सरकारले दललाई विश्वसनीय वातावरण चाहिँ बनाउनुपर्छ, दल विश्वस्त हुनुपर्छ, नम्बर एक। नम्बर दुई, अब कता कता यो सरकार र ठुला दलको बिचमा चाहिँ अलिकति चाहिँ दरार हुनसक्छ, किनभने चाहिँ यो सरकार जेनजी आन्दोलनको चाहिँ रापतापमा बनेको सरकार हो, त्यसले बनाएको सरकार हो। र जेनजी आन्दोलनले के गर्यो भने ठुला दल भनेको काङ्ग्रेस र एमालेको सरकारलाई चाहिँ अपदस्थ गर्यो। भनेपछि काङ्ग्रेस र एमालेको सरकारलाई अपदस्थ गरेर आएको सरकारले अलि सहज वातावरण त नहुन सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ एउटा पार्टी जसले शान्तिपूर्ण लोकतान्त्रिक माध्यमबाट परिवर्तन सम्भव छ भनेर हामीले चाहिँ उठाइराखेको कुरा हो। यो हामीले सदनमा नै उठाएको थियौँ, भिजिट भिसा काण्ड छानबिन गरौँ, भ्रष्टाचार छानबिन गरौँ भनेर हामीले खुब उठाएको कुरा। त्यो राम्रोसँग छानबिन गरिदिएको भए त सायद शान्तिपूर्ण रूपले नै हामी मुलुकलाई परिवर्तनको एउटा चाहिँ ढोकासम्म पुर्याउन सक्थ्यौँ नि त। त्यो छानबिन नगर्दा कारणले गर्दाखेरि आन्दोलनहरू भयो, त्यसले चाहिँ सरकारै अपदस्थ गर्यो, दलहरूलाई नै तपाईँको चाहिँ एक लेभलको शून्यतामा झार्यो। त्यो कारणले गर्दाखेरि यो बिचमा केही दरारहरू हुनसक्छ। अझै पनि हामी के भन्छौँ भने ठुला दल त म भन्दिनँ, काङ्ग्रेस एमालेलाई पनि चाहिँ अब यो निर्वाचनको वातावरण बनाउनेमा उहाँहरूको पनि योगदान हुनुपर्छ र सरकारले पनि दलहरूसँग संवाद गरेर वातावरण बनाउनुपर्छ।